म तिलक भूषालको व्यक्तिगत तर्फबाट र लियो क्लब अफ नारायणगढ चितवनको संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले निर्धारित समयभन्दा केही ढिलो गरिसकेका छौँ। यसको लागि हामी अब कति साथीहरू ढिलो आइपुग्यौँ, कोही साथी टाइममा पनि आइपुगेका थियौँ। अब ढिलो आउने साथीहरूले गर्दाखेरि अलिकति यहाँ कार्यक्रम ढिलो सञ्चालन हुन पुगेको छ, यसको लागि पनि क्षमा प्रार्थना चाहन्छौँ। र आज विशेष हामी यो भरतपुरको 24 कोटीमा कोभिड-19को विषयमा, अहिले कोभिड-19 विश्व महामारीको रूपमा फैलिरहेको छ। चाइनाको वुहान सहरबाट सुरु भएको यो कोभिड-19 अहिले विकसित मुलुक अमेरिका, चाइना, के भन्छ युरोपियन कन्ट्रीहरू, स्पेन, जति पनि इटली, जति पनि विश्वमा हामीले शक्तिशाली राष्ट्र भनेर चिनिएका छौँ, हामीले पढिरहेका छौँ, बच्चादेखि किताबमा पढिरहेको शक्तिशाली राष्ट्र पनि आज यो कोभिड-19सँग आक्रान्त भएको छ, डराइरहेको छ। यो विषयमा यसले विज्ञानलाई पनि चुनौती दिइरहेको छ। कतिपय अनुसन्धानकर्ताहरू, खोजकर्ताहरूले विज्ञानले पनि आजसम्म कति जटिल जटिल उपचारहरू एउटा खोपको माध्यमबाट निवारण गरिसकेको छ, न्यूनीकरण गरिसकेको छ। तर आज यत्रो महिनौ बितिसक्दा पनि कोभिड-19को न कुनै उपचार अहिले सम्भव देखिएको छ, न यो सम्बन्धी कुनै खोपहरू, कुनै औषधिहरू अहिलेसम्म बजारमा उपलब्ध हुन नै सकिरहेको छ। यो विषयमा हामी एउटा नेपाल पनि हाम्रो त अब अविकसित मुलुक, अल्पविकसित भनौँ भने अविकसितै भन्नुपर्छ। त्यही माथि हामी अझ राजनीतिक अस्थिरताले चपेटामा परेको हाम्रो मुलुकमा कोभिड-19 सम्बन्धी अहिले योबाट बच्नुपर्छ भन्ने ज्ञान चाहिँ हामी सबैलाई छ, तर कसरी बच्ने भन्ने पनि थाहा छ। त्यही माथि पनि हामी आफैमा लापरवाही गरिरहेका छौँ। हामी मेन भनेको पहिल्यैदेखि हामीले सामाजिक दूरी कायम गरेर बस्ने, सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्ने भनेर हामीले भनिरहेका थियौँ। त्यो पनि हामीले कतिपय ठाउँमा हामीले आफूले पनि लागू नगरेको अवस्था पनि छ र हामीले कसैलाई बुझाउन नसकेको अवस्था पनि छ। यति हुँदाहुँदै पनि कोभिड-19 यसरी बसिसकेको छ हाम्रो दिमागमा, मनस्पाटलमा। आज एउटा बच्चा, जो बच्चा बोल्न सक्छ, बाबा मम्मी भन्न सक्छ, त्यो बच्चाले पनि आज घर बाहिर जानुहुन्न, कोरोना लाग्छ भन्ने अवस्थामा पुगिसक्यो। 60 वर्ष कटिसकेको बुढाबा आमाहरूले पनि कोरोना लाग्छ है भन्ने पुगिसक्यो भनिसकेपछि विश्वमा यसले कति विकराल रूप ल्याइरहेको रहेछ हामीले बुझ्न धेरै टाढा सोच्नुपर्ने आवश्यकता छैन, हामीले बुझिसकेका छौँ। र आज यो कोभिड-19लाई केही रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बेटर मानिन्छ, हामीले त्यो बुझ्दै आइरहेका छौँ। र कोभिड-19लाई आज यो भरतपुरको 24 कोटीमा Leo Club of Narayangarh, Lions Club of नारायणगढको संयुक्त आयोजनामा रोगलाई केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ कि, सावधानी अपनाउन सकिन्छ कि मात्रै हो, यो मास्क मात्रै लगाएर यो रोगबाट बच्न सकिन्छ भन्ने चाहिँ हुँदैन, होइन। आज कतिपय घरमै बसिरहेको, घरबाट बाहिर ननिस्केका बच्चा वृद्धहरूमा पनि अब कोभिड-19 देखिसकेको छ। हिजो मात्र चितवनमै देखियो, यही नजिकै हाम्रो प्रेम बस्तीमा देखिएको छ कोभिड-19। सुरक्षाकर्मीमा पनि कोभिड-19 देखियो, यही गैडाकोटमा सुरक्षाकर्मीमा देखियो। आज गैडाकोट वडा नम्बर 10 सिल गर्यो भन्ने पनि सुनेका छौँ। कतिपय ठाउँहरू सिल पनि गरिरहेको छ, तर सरकारको पनि कतिपय ठाउँमा कमजोरी पनि देखिन्छ। यो कमजोरीलाई हामी लियो क्लब भनेको नितान्त समाजमा सकारात्मक सूचना सम्प्रेषण गर्ने, समाजलाई सचेत गराउने, हामी आफू पनि सचेत बन्ने, अरूलाई पनि सचेत गराउने भनेर हामी यो क्लबमा आबद्ध भएका छौँ। लियो क्लब अब हामी सबै परिचित छौँ लियो क्लबबाट, कोही अपरिचित छैनौँ जस्तो लाग्छ मलाई, किनकि यो नितान्त समाजसेवा र हामी सबैभन्दा अग्र स्थानमा लियो क्लब हो जस्तो लाग्छ मलाई, किनकि राजनीतिभन्दा पनि धेरै माथि छ लियो क्लब।
अहिले मेरो नि यसरी तलबाट ट्याक्क माथिको भ्यू आउने गरेर यो हान्नु है।
यसमा राजनीति हामी कतै पनि राजनीति यसमा भेटिँदैन, किनकि तपाईँ आफै एउटा मूल्याङ्कन गर्नुहोस्, एउटा राजनीति कुनै पनि दलमा लागेको व्यक्तिले त्यो दलको कार्यकर्ताले तपाईँ सम्बोधन गर्दै गर्दा त्यो कार्यक्रममा भन्दै गर्छ कि म यो राजनीतिक दलको व्यक्ति हो, म दललाई कुनै पनि अवस्थामा परेको खण्डमा म बलिदान दिन पनि तयार छु भनेर एउटा कसम खाएको हुन्छ। तर हामी यसमा लियो क्लबमा हामी बलिदान होइन, बोली दिन्छौँ, हामी बलि होइन। हामी बोलीले समाजलाई परिवर्तन गर्न सक्छौँ। र यही भन्दै आजको यो कार्यक्रमलाई मैले औपचारिकतातर्फ अगाडि बढाउन अनुमति चाहन्छु, सभापतिको अनुमति चाहन्छु। र यो कार्यक्रमलाई कुनै पनि कार्यक्रमलाई औपचारिकता दिनको लागि सभा अध्यक्षको आवश्यकता पर्ने गर्दछ। र आज यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि लियो क्लब अफ नारायणगढ चितवनका प्रेसिडेन्ट हुनुहुन्छ गणेश जीसीलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
विधिवत रूपमा कार्यक्रम सुचारू गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू, मलाई अनुमति दिइसक्नु भएको छ। र त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लियो काउन्सिल 325 B2 नेपालको प्रेसिडेन्ट आदरणीय कुँवर क्रान्ति पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको लागि Leo council 325 B2 Nepal vice district president हुनुहुन्छ आदरणीय दाजु लियो अनिस लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउनुभएको छैन, आउनुहुन्छ भन्ने जानकारी चाहिँ मिल्यो। त्यस्तै विशिष्ट अतिथिको लागि लायन्स क्लब अफ नारायणगढका पास्ट प्रेसिडेन्ट लायन उमेश पियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उमेश पियाज्यूले आजको यो कार्यक्रमलाई मास्क स्पोन्सर गर्नुभएको छ। जति पनि हामीले आज मास्क वितरण गर्न गइरहेका छौँ, उमेशजीले स्पोन्सर गर्नुभएको छ। उहाँले हामीलाई सधैँ जुनसुकै कार्यक्रममा पनि उहाँको सहयोग र साथ हामीलाई सधैँ मिलिरहेको छ। उहाँको परिचय यतिले मात्र पुग्दैन, उहाँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। कालिका ब्याग उद्योग उहाँको एउटा आफ्नो व्यवसाय पनि रहेको छ। त्यो व्यवसायबाट पनि धेरैले लाभ लिन पाइरहेका छौँ। तपाईँहरू पनि आफूले कुनै ब्यागहरू, बच्चाहरू घरमा हुने ब्याग, बच्चाहरूको लागि स्कुल ब्यागदेखि हामीले अफिसियल ब्यागहरू चाहिएमा वा टी सर्टहरू प्रिन्ट यताउति गर्नु परेमा पनि हामीले सम्झिन सक्छौँ। लायन उमेश पिया उहाँ सहयोगी मन सधैँ हामीसँग रहनुहुनेछ। यसको लागि हामीले आभार पनि व्यक्त गर्न चाहन्छौँ। मेरो व्यक्तिगत तर्फबाट र लियो क्लब अफ नाइनको तर्फबाट उमेश पियाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालका डिस्ट्रिक्ट डाइरेक्टर आदरणीय सञ्जय अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै लागि Bharatpur youth past president district director Mahendra सिग्देलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै Lions Leo council 325 B2 Nepal area 3 को एरिया कोअर्डिनेटर हुनुहुन्छ आदरणीय दाजु पुरुषोत्तम सुवेदीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको लागि रिजन 9 का रिजन कोअर्डिनेटर रविन्द्र शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणकै लागि आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइदिनु भएको छ। लियो क्लब अफ भरतपुर चौतारीको प्रेसिडेन्ट हुनुहुन्छ लियो सबिना लम्सालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम, त्यस्तो धेरै लामो कार्यक्रम हामीले सेड्युल बनाएका छैनौँ। अब यो सँगै हामीले कार्यक्रमलाई हाम्रो मुख्य एजेन्डा कार्यक्रम भनेको आजको मास्क वितरण तथा कोभिड-19 सम्बन्धी अवेरनेस कार्यक्रम रहेको छ र मैले यो कार्यक्रमलाई अब उद्घाटनतर्फै जाने अनुमति चाहन्छु। र कार्यक्रममा हाम्रो मन्तव्य त्यस्तो कुनै पनि कार्यक्रम अहिले नभएको हुँदा यो कार्यक्रमलाई विधिवत रूपमा मास्क वितरण गरेर उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति प्रमुख अतिथि लियो काउन्सिल 325 B2 नेपालको प्रेसिडेन्ट प्रमुख अतिथि कुबेर क्रान्ति पाठक ज्यू, त्यस्तै विशिष्ट अतिथि र सभापतिलाई संयुक्त रूपमा मास्क वितरण गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।